भर्खरै वालिङ नगरपालिकामा वडा नम्बर 9 सुर्कौँदीमा, यो सुर्कौँदीमा दरबार चोकमा वडा नम्बर 10 को वडा अध्यक्ष सुनिल खनालले मलाई र मेघ आलेलाई, मेघ दाजीलाई, हामी दुईटालाई बाइकमा रोकेर, हामी भर्खरै विरोध कार्यक्रममा थियौँ, विरोध कार्यक्रमबाट आउँदै गर्दा बाइकमा रोकेर हामीमाथि फलामको रडले टाउकोमा सुनिल र अर्को एकजना मान्छे, सुनिल खनाल र अर्को एकजना मान्छे थियो, फलामको रडले बाइक रोकेर मलाई मेघ दाईलाई टाउकोमा हान्ने, मैले हातले छेक्दा यसरी हात र हेलमेट, धन्न मैले हेलमेट लगाएको थिएँ र हेलमेटले मेरो ज्यान जोगियो आज। यसले हामीलाई यसरी हानेर प्रहार गरेको छ। यो ज्यान आज हामीले नदी संरक्षणको लागि बोल्दै गर्दा विधि प्रक्रियाको रूपमा विधि प्रक्रियाका फलो गरेर आदि खोलाको दोहनको विरुद्धमा बोल्दै गर्दाखेरि भर्खरै हामीलाई धम्क्याएर थुप्रै मान्छेहरूको अगाडि, त्यहाँ सुर्कौँदीका स्थानीय मान्छेहरूको अगाडि हामीलाई धम्क्याएर उनीहरू निस्केका थिए र यहाँ बाटो रोकेर हामीलाई ठ्याक्कै यो घुम्तीनेर दरबार चोकबाट सुर्कौँदीबाट
हेलो, हजुर, हेलो। यो सुर्कौँदी जाने पुल छ नि, पक्की पुल, त्यो ट्याक्कै काट्ने बित्तिकै त्यहाँ
भुपुको पुलपट्टि गौशालापट्टि जाने बाटो नेर हामी उताबाट आउँदै गर्दा बाटोमा रोकेर यसरी प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ यहाँ, देख्नु भएको छ, घरभित्रबाट हामीलाई हानेको देख्नु भएको छ।
त्यहाँ नै त्यसकै त्यहाँ त्यही मोडमा यो सुनिल
हामीलाई बाटोमा गाडी रोकेर यसरी हानेको छ।
खनाल भन्ने वडा अध्यक्ष
मैले हातले रोक्दाखेरि यो रड हातमा लागेर, ठुलो रड हातमा लागेर, हेलमेटमा लागेर यो सिसा फुटेको छ र हातमा लागेर मेरो हात यो सुन्निएको छ।
निकालेर मलाई पनि
हामीले वडा प्रहरीलाई फोन गरेका छौँ
हातमा चोट लाग्छ, हेलमेटले गर्दा उहाँ ज्यान जोगिया छ अहिले।
र यसरी ज्यानको जोखिम यो लेभलको गुन्डागर्दी एउटा जनप्रतिनिधिबाट आज भएको छ। सुनिल खनाल भन्ने मान्छेले अर्को एकजना मान्छेसँग हामीलाई पहिला थुप्रै मान्छेहरूको अगाडि कार्यक्रमकै बिचमा हामीलाई धम्क्यायो र त्यसपछि यहाँ हामीमाथि रड प्रहार गरेर ज्यानको जोखिम, धन्न मैले यो हेलमेट लगाएको रहेछु,
तुरन्तै आउनु परेको हजुर। त्यहाँ दुईजना प्रहरी आउनु भएको थियो, उहाँहरू त्यहाँ पुलतिर जानुभयो, हामी चाहिँ बाइक
यो धन्न मैले हेलमेट लगाएको रहेछु र आज ज्यान जोगियो। यो लेभलको आक्रमण यसरी गरेको छ वालिङमा।
हिँडेर बसिरहेको रहेछ।
यो तहको गुन्डागर्दी हामीमाथि भएको छ। हामीले प्रहरीलाई फोन गरेका छौँ
प्रहरी यहाँ आउनु पऱ्यो कि यहाँ सबै जनताहरू।
र स्थानीय थुप्रै स्थानीय प्रत्यक्षदर्शी यहाँ हुनुहुन्छ। हामी अब ज्यानको सुरक्षाको लागि चौकीमा उजुरी गर्न हामी जाँदैछौँ। प्रहरी पनि आइपुग्नु भएको छ। हामीलाई रोकेर गाडी पनि यहाँ छ, सुनिलको गाडी यहाँ छ, यो अरेन्ज कटेजभित्र यहाँ हामीलाई पिटेर दुईजना यहाँ भित्र छिरेका हुन्। हामी चिन्छौँ, उहाँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, उहाँ दुईजनाले चिन्नु भएको छ, उहाँहरूले हेर्नु भएको छ। सुनिल खनालले हामीलाई पिटेको हो। सुनिल खनाल र उसको एकजना साथी, सुनिल खनाल वडा नम्बर 10 को वडा अध्यक्ष र उसको एकजना साथी,
मलाई पनि घुसाट्यो सुनिलले, मलाई पनि नालामा घुसाट्दियो त्यो सुनिलले,
र यसरी हामीलाई रगतै रगत बनाएर यसरी हामीलाई ज्यान मार्ने उद्देश्यका साथ पुरै नियत ज्यान मार्ने, टाउकोमा रडले हानेर,
हेलमेट पनि फुटेको छ।
यो हेलमेट फुटिया छ, टाउकोमा रडले हानेर यसरी। र यसको गाडी, सुनिलको गाडी यहाँ छ,
सुनिल वडा अध्यक्ष छ नि सुनिल, म त्यसैको
सुनिलको गाडी यहाँ छ। हामीलाई भर्खरै त्यो उत्खनन भएको ठाउँबाट हामीले कुराकानी गर्दै गर्दा त्यहीँ हामीलाई धम्क्याएर ज्यानको धम्की दिएर त्यसपछि यहाँ आएको। यो सुनिलको गाडी यहाँ छ, यहाँ गाडी रोकिएको छ। यो अरेन्ज कटेजभित्र ऊ बसेको थियो र हामीलाई बाटोमा रोकेर हामीलाई यसरी प्रहार गरेर मेरो हात यो सुन्निएको छ। बाइक रोकेर हामीलाई रडले प्रहार गर्यो, धक्कामुक्की गर्यो, रडले प्रहार गर्यो
मलाई पनि नालामा घुसाटिदियो है।
र मेघ दाईलाई पनि।
भाइलाई चाहिँ त्यो हानी हाने।
र हामी ज्यानको जोखिम भयो भनेर, असुरक्षा भयो भनेर हामी चौकी जान भनेर हिँडेको बेलामा, चौकी पनि नपुग्दै हामीलाई बाटोमा यो घुम्तीनेर रोकेर सुनिल खनाल वडा अध्यक्ष र उसँगको अर्को एकजना व्यक्ति, अघि हामीलाई थुप्रै मान्छेहरूको अगाडि, महिलाहरूको अगाडि अपशब्द बोलेर आउने मान्छे र त्यही मान्छेले हामीलाई यसरी रड प्रहार गरेर, म अहिले बोल्न पनि अलि सकिरहेको छैन, हात सुन्निएको छ, रगत आएको छ, टाउकोमा लागेको भयो सायद, धन्न यो हेलमेटले गर्दा म टाउको जोगिएको छ।
त्यो बाइकवाला भाइ कहाँ छ?
र हामीलाई यसरी ज्यानमाथि प्रहार भएको छ
भागिसक्यो। मान्छेहरू यहाँबाट छिरेको भित्रको।
र प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। यही ठाउँमा घरबाटै ढोकाबाटै उभिएर दाजुले पनि हेर्नु भएको छ, प्रत्यक्षदर्शी हुनुहुन्छ। हामी मान्छे पनि चिन्छौँ, मेघ दाई र म हामी सँगै थियौँ। र यो लेभलको यो तहको अनिष्ट यस्तो खालको गुन्डागर्दी यो तहसम्म गिर्ने, हामी नीतिको कुरा गर्छौँ, प्रक्रियाको कुरा गर्छौँ, हामीले जे भएको त्यसको प्रमाण छ कि छैन, प्रक्रिया मिलाइएको छ कि छैन, वातावरणीय अध्ययन भएको छ कि छैन, त्यो कुरा मात्रै खोज्न हामीले आएका हौँ। कुनै व्यक्तिगत रूपमा हामीले प्रहार गर्न खोजेका होइनौँ, तर यो तहको हामीमाथि आज प्रहार भएको छ। यो वालिङको अहिलेको भर्खरैको घटना हामी अहिले धन्न मैले यो एउटा ठुलो मोटो स्टिलको रडले हानेको थियो, धन्न मैले हेलमेट लगाएको रहेछु र टाउको मेरो जोगियो, आज मेरो ज्यान जोगियो।
त्यो सुनिलकैसँग आएको, सुनिलले मलाई घचेट्यो, म नालामा घेरेँ।
र यसरी चाहिँ
अनि ऊ भाइलाई चाहिँ त्यो म छुटाउन गएको
हामी यहाँ छौँ। अब यो हामी चौकीमा यो केस प्रहरी पनि यहाँ आइपुगेको छ, घुम्तीमा भएको प्रहरी पनि आइपुगेको छ र हान्दै गरेको, हामीलाई पिट्दै गरेको, ज्यानै मार्ने जस्तो उद्देश्यले हामीलाई पिट्दै गरेको यहाँ प्रत्यक्ष देख्नु भएको छ। यो लेभलको यो के भन्ने, यो कस्तो गुन्डागर्दी हो। हामी आफ्नो ठाउँमा आफ्नो आँधी खोलाको सुरक्षाको लागि, आफ्नो क्षेत्रका जनताहरूको लागि आज आवाज उठाउँदै गर्दाखेरि आज मेघ दाईलाई यहाँ नदीकै बारेमा जीवन आहुति गरेर हिँड्नु भएको छ, उहाँको दारी फुलिया छ, नदी संरक्षण देशभरि काम गर्दा म आज यसरी मेघ दाईको सपोर्टमा त्यहाँ गएर उभिएको भएर आज यो तहको प्रहार हामीलाई भएको छ। र भर्खरै यो हामीलाई पिटेपछि त्यो अगाडिपट्टि मोडमा त्यहाँनिर हामीलाई पिटेपछि दौडिँदै आएर सुनिल यो कटेजभित्र, सुनिल र अर्को एकजना मान्छे यो कटेजभित्र घुसेको हो र यो कटेजभित्रबाट अहिले ऊ यहाँबाट निस्किसक्यो, भागिसक्यो भन्ने कुरा आएको छ। उसको गाडी यहीँ अगाडि छ, गाडी यहीँ छ, यो गाडी
बाइकवाला भाइ
यहीँ छ, सुनिलको गाडी,
सेतो भाइ
यो गाडी यहीँ छ, गाडी सुनिलको, यसको पनि फोटो खिच्नुहोस् होइन, यो गाडी यहीँ छ। भर्खरै हामी जुन मिटिङबाट आएका छौँ, जुन ठाउँमा हामीले आज जुन ठाउँमा त्यो रास बनाएर राखिएको छ भुभुको पुलमुनि, त्यहाँ हामीले कार्यक्रम गरेर भर्खरै हामी आउँदै गर्दाखेरि
गाडी हिँड्छ है साथी हो।
र यो गाडीको पनि फोटो खिच्नुहोस् र सबै हामीलाई यसरी प्रहार गरिएको छ, ज्यान मार्ने नियतका साथ प्रहार गरिएको छ। यो चाहिँ मैले सत्ताको बलमा गुन्डा लगाएर जे पनि गर्न सक्छु भन्ने दम्ब, मैले जे पनि गर्न सक्छु भन्ने दम्बले गर्दा गरिएको स्पष्ट देखिन्छ। मलाई जोगाउने मान्छे छन्, मेरो पार्टी छ, म यहाँको जनप्रतिनिधि हो, म यहाँको दादा हो भन्ने नियतका साथ गरेको स्पष्ट देखिन्छ। र यस्तो प्रकारको गतिविधि यहाँ वालिङमा भएको छ। हामी यहाँ प्रहरी हामीले यहाँ बोलाएका छौँ। अब साथीहरू, यो अहिलेको ताजा अवस्था हो वालिङको। रड खै कता लिएर गयो, रड त्यतै छ कि हेर्न पर्यो।